परमेश्वरले बनाउनु भएको प्राकृतिक स्वयंले परमेश्वरको महिमा कसरी गर्दा रहेछ सो सम्बन्धी प्रार्थना। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन ती वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तासम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नो दौड दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। प्रभुको व्यवस्था सिद्ध छ र प्राणलाई पुनर्जीवित गराउने प्रभुका कानुनहरू विश्वसनीय छन्। निर्बोधलाई बुद्धिमान तुल्याउने प्रभुका नियमहरू ठिक छन्। हृदयलाई आनन्द गराउने प्रभुका आज्ञाहरू उज्जवललाई प्रकाश दिने। प्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने प्रभुका विधिहरू सच्चा छन्। ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्यका छन्। निकुर सुनभन्दा पनि ज्यादै बढी चाकाबाट गर्ने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ। ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरो गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई ज्ञानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्। जब म निर्दोष हुनेछु र घोर अपराधबाट म निर्दोष हुनेछु। हे प्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।